ल एयरपोर्टको बाटो यही हो, अब कुन दिन यो गेट छिरिन्छ मलाई थाहा छैन। ओके गाइस, सो यतिखेर हामी गढी दरबारमा आइपुगेका छौँ। यही हो गढी दरबार। अब अर्को पनि छ अरे कता हो कुन्नी।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर, साला गिद्धै गिद्धको सहर।
सो यतिखेर सबै कुरा ठिक छ, सुताइ बसाइ एकदमै जबरजस्त भएको छ, खानपिन पनि एकदम ठिक भएको छ। सिन्धुली गढी पुग्नुपर्नेछ, गढी दरबारमा गएर चाहिँ हामी दरबारको मुआयना गर्नेछौँ र त्यहाँतिर अलिकति सङ्ग्रहालय पनि छ अरे, सङ्ग्रहालय पनि हामी भिजिट गर्नेछौँ होइन। यति टाढा आइसकेपछि अब त्यहाँ भिजिट नगर्ने कुरै भएन। त्यस कारणले गर्दा आजको राइड चाहिँ हाम्रो सिन्धुलीसम्मको छ। त्यसपछि बिचमा के के हुन्छ हेर्दै जाउँ। काठमाडौँको बसाइ कहाँसम्म हुन्छ, कसरी तन्किन्छ थाहा छैन। कसरी हामी आइपुग्यौँ यहाँसम्म भन्ने कुरा बाटोमा थाहा पाइसक्नुभयो होला। बडा खतरनाक तरिकाले आइपुग्यौँ हामी। जामले हैरान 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 गरेर जामले त यार बाफ्रे, लगभग 2.5-3 घन्टा जाम भयो होला क्या। यदि त्यहाँ जाम हुन्थेन भनेपछि मेरो बसाइ आज अन्त ठाउँमा हुन्थ्यो, यहाँ हुन्थेन होला। तर अपर झट इमर्जेन्सी बास बस्नु पर्यो, किनकि अगाडि लम्किने बाटो जुन थियो मेरो लागि एकदमै गाह्रो थियो। बाँकी हाम्रो झोला चिम्टीहरू मैले यहाँ राखेको छु। ठुलोवाला लगेज चाहिँ म उता कोठामा थर्काइदिन्छु काठमाडौँमा। त्यसपछि बाँकी भनेको यो सानो ब्याग बोकेर जानेछु। सिन्धुलीको जुन भाइरल रोडहरूको बारेमा हामीले हेरिरहेको थियौँ भिडियोमा, आज त्यहाँ भिजिट गर्ने एकदमै चान्स छ। अब म निस्किन्छु होला। आइया बाबा, थकाइ पनि एकदमै लागेको छ यार, जिउ कराक कुरुक दुखिरहेको छ। चिया सिया खाउँ, नास्ता सास्ता खाउँ, त्यहाँबाट निस्क्यो त। अरू के भन्ने होला, बाँकी कुरो अगाडि हेर्दै जाउँ के के हुन्छ भने। काठमाडौँको काम लटरपटर सकेर भुरीगाउँ फेरि चाँडै फर्किनु पर्नेछ। Okay, enjoy the vlog, enjoy the day. बाँकी कुरा यस्तै छ। ल बाबुले यहाँ ब्ल्याक टी ल्याइसकेको छ। वा, good morning. Okay, thank you. ल ल हुन्छ, धन्यवाद। ल ब्ल्याक टी आइसकेको छ एकदम राम्रो सुविधाको साथमा। चिनी पनि कम रहेछ, खासै धेरै छैन, हल्का लेमन पनि रहेछ। ल सो यही एक कप चियाको साथमा आजको दिनको सुरुवात गर्नेछौँ हामी। सिधा गएर हामी भेट्नेछौँ कहाँ, अब कहाँ भेट्ने थाहा छैन अहिले यार। इन्जोय the day, थाहा छैन कहाँ भेट्ने कुरा, तेरिका। ओके, सायद यतिखेर हामी महाराजगञ्ज चक्रपथको नजिक नजिकमा छौँ। आयो हाम्रो एरिया, चक्रपथको एरिया यार। जमानामा खुब हिँडिन्थ्यो यो एरियामा मेन पावर खोज्दा खोज्दा। यो हाम्रो चक्रपथ नारायण गोपाल चोक। ओके, सो यहाँनिर लागेको छ हाम्रो चाहिँ गाडी जाममा। चलो भैया, अगाडिपट्टि के हो यार, कुन बाइकको थाहा भएन मलाई, हार्ड फोर्ड हो कि कुन हो यार। Thank you traffic sir, thank you. यही हो हाम्रो नारायण गोपाल चोक र यहाँदेखि हामी बिदा भइरहेको छौँ। चक्रपथ पनि छोडिसकेको अवस्था गाइज। काठमाडौँमा पनि हामी राइडको मजा लिइराखेका छौँ, काफी राम्रो। यता यहाँनिर चाहिँ हाम्रो स्काई ओभरसिज छ, खुब दायो स्काई ओभरसिज। यतापट्टि जेरी भर्गिस, अरे बाप रे बाप, एक जमाना थियो यार। मेन पावर धाउँदा धाउँदा दिन जान्थ्यो पुरै। त्यहाँबाट रत्न पार्कमा गइन्थ्यो फेरि हाम्रो मुकुन्द सरको भाषण सुन्न। 60-61 सालतिरका दिन हाम्रो त्यसरी बित्दथे। रिङ रोडका यो चक्कर लाउँदा लाउँदा हिँड्दा हिँड्दा गाडी चढ्ने पैसा पनि हुँदैन थियो यार, रियल के। त्यतिखेर कुनै कति रुपियाँ भाडा थियो, 7 रुपियाँ हो कि कति रुपियाँ थियो यार भाडा। अरे दिनहरू त्यसरी पनि काटे हजुर, हाफ प्लेट मोमोमा पुरा दिन गुजारा। अब यहाँबाट हामी सिधा चाबिल निस्किन लागेको छौँ। चाबिल निस्केपछि त्यहाँबाट गौशाला निस्किन्छ, गौशालाबाट सिधै हामी चाहिँ यता तिनकुने सिनकुने हुँदै कोटेश्वर हुँदै अगाडि भक्तपुर रोड जुन छ हाम्रो चाहिँ हाइवे, त्यही हाइवेबाट निस्किनु पर्नेछ। बिपी हाइवे छुनुपर्ने सबभन्दा त।
Hold up, baby, we should keep the peace before one of us blows up like TNT.
जानुहोस् हजुर, जानुहोस् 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 जानुहोस्। यतापट्टि जाँदाखेरि हामी एयरपोर्ट पुग्छौँ। यही हो Tribhuvan international airport, Tribhuvan international airport. Wow, अरे बडा मुस्किलले काटियो यार। ल एयरपोर्टको बाटो यही हो। अब कुन दिन यो गेट छिरिन्छ मलाई थाहा छैन, कुनै न कुन दिन त यो गेट पनि छिरिएला हामी। सो यहाँ एउटा होटल थियो यार, प्रायःसम्म बस्ने गर्थ्यो कि विदेशबाट आएको बेला। सडक यस्तो हुनुपर्छ क्या, सुनसान। र अब हामी तिनकुनेको नजिकमा पुग्छौँ। यो चाहिँ हाम्रो सिनामङ्गलको एरिया हो, सिनामङ्गल। यहाँनिर हाम्रो आयल निगम पनि छ। त्यसपछि के छ कुनै भन्सार कार्यालय छ कि के छ यार, के भन्छन् त्यसलाई, मालसाल छुटाउँछन् नि। अरे बापरे, यो तिनकुनेको एरिया त पुरा चेन्ज भइसकेको रहेछ यार। हट, रुख बिरुवा लगाएर यो त एकदम फोहोरको डङ्गुर छ त यहाँ त पुरै। ट्याक्सी सेक्सी पनि सिकाउँथ्यो पहिला। यही हो हाम्रो तिनकुने, सब चेन्ज भइसकेको रहेछ यार, नथिङ is same. यो यहाँ पनि एकदम जामको जाम लाग्ने ठाउँ यो पनि होइन। सो यतिखेर हामी कोटेश्वर चोकमा छौँ, बबाल। अब यताबाट गएपछि फेरि हामी रिङ रोड समाउँछौँ। हामी जानुपर्ने छ सिधा, त्यस कारणले गर्दा हामी जुन छ यसको पछि जानेछौँ। हामी दायाँ मोड्नेवाला छैन, बायाँ मोड्नेवाला छैन, हामी जानेछौँ सिधा। कोटेश्वरको चोक कटिसकेको अवस्था। ल यही हो हाम्रो टु वे हाइवे। यो एरिया जडीबुटीको एरिया हो कि कुन एरिया हो, ल हेर्नुहोस् त। यतापट्टि गएपछि हामी छाप्रो, पेप्सी कोला, काँडाघारी हुँदै अगाडि अगाडि कता कता पुगिन्छ ठ्याक्क थाहा भएन मलाई। अनि यतातिर हाम्रो के छ यार, गोठाटार, गट्ठाघर। यो रोडमा धेरै एक्सिडेन्ट हुन्छ भन्ने मैले सुनेको थिएँ क्या, त्यस कारणले गर्दा यो रोडमा हामी धेरै नहतासिकन अगाडि बढ्नेछौँ। यो हाम्रो मनोहरा पुल।
On a scale 1 to 10, she 100. Gets everything that she wants in abundance. Knows how to be a lady in public, but she can get crazy.
खै अलिकति पेट्रोल भलियाहरू यार, कुन ठाउँ हो थाहा भएन मलाई। भक्तपुरमा आइसकेको छु गाइज म। यतिखेर हाम्रो तेल भइसकेको छ। अब तेल आयो ढुक्क भयो अलिकति यार। ल 1000 रुपियाँको तेल हामीले हालिसकेका छौँ। पैसा पनि अब नभएको बेलामा 1000 रुपियाँको तेल पनि धेरै ठुलो कुरा हो। नास्ताको जुगाड गर्नुपर्नेछ पहिला त, नास्ता नखाइकन हुनेवाला छैन। नास्ताको पसलै देखिँदैन त यहाँतिर त यार गाइज। नास्तामा दुईवटा सेल खाइयो, तरकारी खाइयो र चिया खाइयो गाइज। सो यतिखेर म निस्किन लागेको छु अब यहाँबाट।
अब यहाँदेखि कति किलोमिटरको छ भन्ने कुराको मलाई ठ्याक्कै थाहा भएन। धुलीखेलको चोक यतातिर छ, धुलीखेलको मेन बजारको चोक चाहिँ। र यो हाम्रो चाहिँ अब बिपी राजमार्ग हुँदै यहाँबाट निस्किनेवाला छु म। So enjoy the day, enjoy the vlog. यस्तै छ ब्लगको जुन छ हाम्रो कन्टिन्युटी भङ्ग भएर चाहिँ अलिक बिस्तारै बिस्तारै भइरहेको छ, त्यही पनि के गर्ने, इन्जोय गर्न सक्छौँ हामी। चेस्ट गार्ड लाउनु पऱ्यो, एउटा चेस्ट गार्ड किन्नु पर्ला। यतातिर चेस्ट गार्ड कहाँ छ म खोज्छु है। ओके गाइस, सो यतिखेर हाम्रो खानपिन भइसक्यो। यतातिर छ कि नै चेस्ट गार्ड सोध्नु पऱ्यो एकचोटि यार। चेस्ट गार्ड छ? चेस्ट गार्ड यही छ अरे एउटा त, यही हो नि। चेस्ट गार्ड नलगाइकन भएन कि, बडा दिमाग खराब गर्यो चेस्ट गार्डले पनि यार। अब लगाउनु पऱ्यो चेस्ट गार्ड, यही चेस्ट गार्ड लगाएर जानु पऱ्यो गाइस। काफी हान्यो कि हावाले यार। ल यो चेस्ट गार्ड लगाउँछु भित्रबाट म। ल अब लाग्नुपर्छ यहाँबाट हामी धुलीखेलबाट 123 किलोमिटर यहाँदेखि 2-2.5 घन्टा अथवा 3 घन्टासम्म, बिस्तारै जाने भने 3 घन्टासम्मको बाटो होला भन्ने मेरो एउटा अनुमान छ, तर ठ्याक्कै भन्न सक्दैनौँ हामी। नयाँ रुट भएकोले हामी नआत्तिकन जानेछौँ आराम आरामसित, सावधानी हटी दुर्घटना घटी भन्ने चाहिँ एउटा चाहिँ उनै छ। त्यस कारणले गर्दा कुनै किसिमको घबराहट हामी गर्ने छैनौँ। अब विन्ड ब्लास्टलाई हामी झेल्न सक्छौँ। एउटा चेस्ट गार्ड नभएर अलिकति छाती नाङ्गो नाङ्गो भइरहेको थियो कि मेरो।
Hold up, baby, I got CBD. Now we should kick back, pop in a DVD, yeah.
Blind टर्निङमा चाहिँ ओभरटेक गर्नै हुँदैन क्या, एकदम डरलाग्दो हुन्छ। म दुई तिनचोटि फसिसकेको छु कि यो ब्लाइन्ड टर्निङमा चाहिँ। अगाडिबाट हाम्रो अपाचे RTR 200 गइरहेको छ। अलिकति यहाँ बाटो अप्ठ्यारो रहेछ। अरे यार यो गाडी फस्यो के भयो कुन्नी। यो चाहिँ हाम्रो विद्यालय रहेछ। अब हामी यतैबाट जानु त होला सिधा। हाम्रो चाहिँ बुद्धको चक्र जस्तो बनाइएको छ यहाँनिर, पत्ता नै के हो। यही एरियाको मलाई इन्तजार थियो यार। यही सो यतिखेर हामी सिसै सिसावाला एरियामा पुगेका छौँ। यसको केही न केही कारण त होला। सो यहाँ फोटोसोटो खिच्ने कारण भइरहेको छ। सुर्कोट 16 किलोमिटर। यो पुरै हेर्नुहोस् ऐना ऐना लगाइएको छ। कहाँसम्म छ, यहीँसम्म रहेछ, धेरै टाढा छैन। यति एरिया रहेछ ल, यति हो लास्ट। हाम्रो टार्गेट भनेको सिन्धुली गढी दरबार हो। कति बजे पुगिन्छ थाहा छैन। लगभग लगभग हामी सिन्धुली गढीको नजिक नजिकमा छौँ। सिन्धुली गढी यहाँदेखि 16 किलोमिटर देखाइरहेको छ माइल स्टोनमा। यानि कि हामी आफ्नो मन्जिलको एकदमै नजिक नजिकमा पुगिरहेका छौँ। 3-4वटा गाडी अगाडि छन्। यी गाडीहरूलाई हामीले छलेर कसरी जाने होला भन्ने बाटोको अवस्था हेर्दाखेरि ओभरटेकको कुनै सम्भावना छैन। यो ब्लाइन्ड कर्नरमा त ओभरटेक गर्न एकदमै जानलेवा हुन्छ। यसरी आउँछन् क्या, वात्तै पारेर आउँछन्। जबसम्म अलिकति प्लेन सर्फेस देखिँदैन सिधा सिधा, तबसम्म चाहिँ कटाउन मलाई बहुत डर लाग्छ। खाना खाने त भोक त लागिरहेको छ यार, पत्ता नै कहाँ खाने होला, खाना के खाने होला भइरहेको छ मलाई चाहिँ। सुन्तला सुन्तला सब यतैतिर हो क्या हो। यता हामी के छ हेर्नुहोस्, खानाको व्यवस्था के छ हामी। सो गाई यतिखेर हामी खनिया खर्कमा आएका छौँ। खनिया खर्क सिन्धुली बजार। काफी लामो यात्रा तय गरिसकेपछि यतिखेर हामी खनिया खर्कमा आएका छौँ र यहाँदेखि अब सिन्धुली गढी कति टाढा छ ठ्याक्कै थाहा छैन, लगभग होला 3-4 किलोमिटर जति होला, बढी त छैनन्। र अलिकति खाना खानाको व्यवस्था गरौँ भनेर चाहिँ यो होटलमा चाहिँ खाना खान लागि बसेको छु। यो होटलको नाम के हो थाहा भएन, सादा खाउँ कि के खाउँ भइरहेको छ। सो खानासानाको जुगाड के छ कुन्नी, खाना छ होला, खाना के छ खानामा?
चिकन माछा।
सुनकोसीको माछा
सुनकोसीको होइन, म त त्यो जनकपुर अब तराईबाट आउँछ होइन।
हो, त्यही त भनेको त। त्यही त नि। ओके गाइस, सो यतिखेर हाम्रो टाइम लगभग लगभग 12:30 बज्न लागिसकेको छ। र यतिखेर खानाको व्यवस्था के हुँदैछ भनेपछि ल 15 मिनटमा हाम्रो खानापिना सिद्ध्याएर यहाँबाट हामी निस्किनेछौँ। अब धेरै टाढा छैन। त्यसपछि गन्तव्यमा पुगेर अलिकति आधा घन्टा जति हामी चाहिँ त्यहाँ सुट गरेर फर्किहाल्नुपर्नेछ। आज रिटर्न ब्याक हुनुपर्नेछ काठमाडौँ एनिया हो। यदि भाइहरूसँग भेट भएछ भने ठिकै छ, नत्र भएछ छैन भने पनि ठिकै छ, केही छैन। अहिले हाम्रो 1 पनि बजेको छैन, यताउति गर्दाखेरि 2-3 बजेसम्म फर्किहाल्छु होला। 3 बजे फर्क्यो भने पनि पुगिन्छ 5-6 घन्टामा। So enjoy the vlog. खानामा माछा खाइयो। माछा त खासै सुनकोसीको माछा चाहिँ होइन भनेर पहिले भन्यो बहिनीले होइन, त्यस कारणले गर्दा ढाँटढुँट केही पनि भएन। जस्तै चिसा पानीमा भन्छ नि त्यस्तै किसिमको भएन केही पनि। उहाँले भन्नुभयो तराईबाट आएको माछा भन्नु, ठिकै हो, त्यो माछा त माछै भनेर खाइयो ल। हल्का स्वाद मात्रै अलिकति फरक हुने हो, अरू त के छ र, नाम त माछै हो। त्यस कारणले गर्दा अब हामी सिन्धुली गढीको नजिक नजिक छु। गढी दरबार अब यहाँदेखि धेरै छैन रे। गढी दरबार जहाँ हाम्रो आजको टार्गेट हो। हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। बिल्कुल बिल्कुल बिल्कुल। अब सिन्धुली गढी दरबार हाम्रो यही प्रवेशद्वार। अरे बाबा, यही हो सिन्धुली गढी प्रवेशद्वार, सिन्धुली गढी प्रवेशद्वार। चलो, अरे रे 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 रे, उकालै उकालो जानुपर्ने छ अब यार, बाप रे बाप। ओके गाइस, सो यतिखेर हामी गढी दरबारमा आइपुगेका छौँ। यही हो गढी दरबार। अब अर्को पनि छ अरे कता हो कुन्नी, यहाँ भनिदिने मान्छे पनि कोही पनि छैन यसको बारेमा खासै। र यो नयाँ नयाँ भवनहरू यहाँ बनिरहेको छ, एउटा यो भवन, एउटा यो भवन, एउटा यो भइहाल्यो होइन।
युद्ध सङ्ग्रहालयमा पुगिसकेका छौँ। यही यो गेट छ अगाडिको, यही गेटबाट हामी छिर्नुपर्ने छ। कृपया टिकट काटेर मात्र प्रवेश गर्नुहोला भनेर यहाँनिर लेखिएको छ गाइज। र बाइक हामीले यहाँनिर पार्किङ गरिसकेका छौँ। र अब चाहिँ म यहाँबाट निस्किन लागेको छु। यहाँ सिन्धुलीगढी युद्ध सङ्ग्रहालय खुल्ने समय बिहान 10 बजे, बन्द हुने समय दिनको 4 बजे रहेछ। महिनाको अन्तिम बुधबार सङ्ग्रहालय बन्द रहनेछ, यानि कि अन्तिम हप्ताको बुधबार चाहिँ सङ्ग्रहालय बन्द हुने जानकारी यहाँ गराइएको छ। सो म्युजियमतिर गइरहेको छु, म्युजियमतिर गएर हेरिहालौँ के के छ, कसो कसो छ होइन। बाँकी कुरा बुझ्दै गरौँला। अब त्यहाँ गएर बडा मुस्किलले आयो यार। ठ्याक्कै कति घन्टा लाग्यो भनेपछि लगभग 12:30 1। आरामसित आउँदाखेरि पनि यताउति गर्दाखेरि 3-4 घन्टा लाग्यो मलाई चाहिँ। अब फर्किँदाखेरि अब धेरै ढिलो गर्नुहुन्न, फर्किँदाखेरि ढिलो भयो भने फेरि रात पर्छ। सो काजी वंशराज पाण्डे भनेर चाहिँ यहाँनिर यो भवनको माथिपट्टि लेखिएको छ। सो भित्रको सङ्ग्रहालयको जुन भिजिट छ त्यो भइसकेको छ। काफी पुरानो हात हतियारदेखि लिएर ऐतिहासिक युद्धका कुराहरू, त्यहाँका केही विशेषता, प्रमुख प्रमुख कुराहरूलाई फोकस गरेर चाहिँ सङ्ग्रहालयभरि भनौँ राखिएको छ। ती सबै कुराको वर्णन गरिएको छ। तर भित्रपट्टि चाहिँ एउटा चाहिँ अलाउड नरहेछ क्या, यो क्यामेरा लान प्रतिबन्ध रहेछ, फोटो सोटो खिच्न प्रतिबन्ध रहेछ। त्यस कारणले गर्दा सङ्ग्रहालयभित्र भिडियो बनाउन, फोटो खिच्न एकदमै प्रतिबन्ध छ। बाहिर चाहिँ हामी मजाले मन पाउँछौँ। प्राचीन कालको पानी ट्याङ्की हो, पुरै ढुङ्गालाई खोपेर बिचमा क्या मजाले बनाइएको छ, काफी मेहनतको साथमा।
गोर्खालीको छोरो हुँ म, गोर्खे मेरो नाम, इतिहास पल्टाएर या पुर्खा।
सबै रसद पानी राख्ने भण्डारण गर्ने ठाउँ हो कि यो।
अच्छा, रासन पानी सेफ्टी हुने भयो सबभन्दा।
किनभने यहाँ राखेपछि त यो सेफ्टी भयो होइन, त्यो आफ्नो हात हतियार मतलब थाहा हुन्न।
अब कति दिन कति दिन माथि लड्नुपर्ने हो?
त्यसो हुँदाखेरि यहाँ ल्याएर राखेर यो वास्तवमा एउटा दरवाजा जस्तै हो, स्टोर रुम जस्तै हो।
हो, अच्छा, स्टोर रुम जस्तै रहेछ। ऐतिहासिक महत्त्व रहेको यस सिन्धुलीगढीमा गोर्खाली वीर योद्धाहरूले अङ्ग्रेज फौजलाई परास्त गरेको।
वीर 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 गोर्खाली